सुरुमा मैले सुरु सुरुमा विश्वासी हुँदाखेरि साह्रै अचम्म लागेको थियो, कसरी एकजना मान्छेले चाहिँ म बाटो हुँ, म सत्य हुँ, म जीवन हुँ भन्न सक्यो। अलिकति नमिल्या नमिल्या जस्तो होइन। पहिलो नमिल्या जस्तो चाहिँ उहाँले म तिमीहरूलाई बाटो देखाउँछु भने अलिकति मिल्थ्यो। उहाँले मै बाटो हुँ भन्नुभयो होइन। म तिमीहरूलाई सत्य भन्छु भने अलिकति मिल्या जस्तो हुन्थ्यो, मै सत्य हुँ भन्नुभयो। म तिमीहरूलाई जीवन दिन्छु भन्नुभयो भने मिल्थ्यो, उहाँले भन्नु मै जीवन हुँ भन्नुभयो। अनि नेपालमा अब म सुरु सुरुमा विश्वास नगर्दाखेरि हिन्दू हुँदाखेरि कस्तो येशूको घमण्डी घमण्डी जस्तो लाग्ने कि मै हुँ सबै, कसरी भन्न सकेको हो उहाँले होइन। अब मै बाटो, मै सत्य, मै जीवन, अलिकति नम्रता अलिकति उहाँको भएको भए त्यसो भन्ने थिएन कि भन्ने जस्तो चाहिँ लागेको थियो। सायद तपाईँहरूको मनमा पनि लाग्छ होला कतिपटक यो विश्वासीहरूलाई भेट्दाखेरि चाहिँ के भन्छ भनेदेखि येशू ख्रीष्टमा विश्वास गर्यो भनेदेखि मात्रै उद्धार पाउँछ, येशू ख्रीष्ट बाहेक अरू कुनै बाटो छैन भन्ने एउटा कुरा चाहिँ बारम्बार सुन्नुहुन्छ। अनि हामी हिन्दू छँदाखेरि हिन्दू धर्ममा चाहिँ अब भनौँ हुन त 6 क्लासको नैतिक शिक्षा क्लास किताबमा एउटा के पढाएको थिएँ भनेदेखि चारवटा भाषा बोल्ने मान्छेहरू, कोही संस्कृत बोल्ने, कोही नेपाली बोल्ने, कोही इङ्ग्लिस बोल्ने होइन। त्यो चारजना मान्छेले अङ्गुर किन लाग्दाखेरि कसैले ग्रेप भनेको, कसैले दाख भनेको, कसैले के हो दुईवटा त बिर्सेँ त मैले। त्यो हो, त्यही उहाँ बहिनीले भनेकै कुरा हो, त्यो के हो?
संस्कृतमा द्रक्षाफलम।
द्राक्षाफलम, ल त्यो भनेको भन्ने जस्तो लाग्थ्यो। र हामीले सिक्दै आएको कुरा पनि के छ भनेदेखि स्वर्ग जाने बाटो खास एउटा मात्र हुँदैन, धेरै हुन्छ नि होइन। खास बाटो त धेरै हुनुपर्ने हो, कसरी एउटा मात्र हुन सक्यो? प्रभु येशू ख्रीष्टले चाहिँ किन म मात्रै हुँ? खास हामी हिन्दू धर्मको पृष्ठभूमिबाट आएको मान्छेलाई चाहिँ अलिकति गाह्रो नपच्ने जस्तो हुन्छ सुरुमा, किनभनेदेखि जुनसुकै जाने ठाउँमा पनि विचार गर्नु धेरै बाटोहरू हुन्छ, एउटा मात्र हुँदैन। तर येशू ख्रीष्टले चाहिँ भन्नुभयो होइन, म मात्रै छु, मेरो पिताकोमा जाने हो भनेदेखि चाहिँ अर्को कुनै बाटो छैन भन्नुभयो। अब कसरी बुझ्ने त भनेर भन्दाखेरि आज चाहिँ मैले अलिकति पाठ सिकेँ भन्नु पर्यो। बाटो धेरै हुन्छ र हामीलाई पनि बाटो धेरै छ भन्ने चाहिँ त्यतिखेरसम्म थाहा हुन्छ जबसम्म हामी हराउँदैनौँ होइन। जब हामी कतै जाँदैछौँ भनेदेखि र हामी हरायौँ भनेदेखि त्यतिखेर मात्र बल्ल हामीलाई होस हुन्छ कि बाटो धेरै छैन, बाटो एउटा मात्र रहेछ, त्यो बाटो थाहा नपाएसम्म सोध्नु पर्ने रहेछ भनेर। आज बिहानै यो पिकनिक स्पटमा उहाँ हाम्रो अर्जुन दाजुले जुन एड्रेस दिनुभयो होइन, 1100 इस्ट के कलेज पार्क रोड, अब जिपिएसमा लाएर ढुक्कसँग आएको थियो, सधैँ पुर्याउँथ्यो। आज चाहिँ के गर्यो भने एउटा घरमा लगेर सिधै देखाइदियो, यही हो स्यान्डी पार्क भन्ने चाहिँ भयो। अनि म त छक्क पनि कहाँ पुगेँ म यो हत्तेरी भनेर यसो हेर्छु यो त छैन भनेर हामी फेरि खर्र फर्केर गयौँ होइन। अनि दायाँपट्टि बाटोमा चाहिँ देखिरहेछ फेरि एक्जिट नम्बर 32 लियो भनेदेखि चाहिँ पुग्छ भनेर। अब फेरि अब के भयो भने त्यतिखेर चाहिँ के लाग्यो भनेदेखि बाटो धेरै छैन, एउटा मात्रै छ। तपाईँले खास यदि कतै जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ बाटो एउटा मात्रै छ, तर तपाईँ कतै जानु हुँदै छैन भनेदेखि चाहिँ बाटो धेरै छ। त तपाईँ कहाँ गइराखेको भयो भने म कहीँ पनि गएको त्यसै घुम्न गएको भनेदेखि तपाईँ जहाँ गए पनि हुन्छ। तर तपाईँ कतै निश्चित ठाउँमा जानुभएको छ भनेदेखि तपाईँको निम्ति बाटो वास्तवमा एउटा मात्रै छ पुग्ने चाहिँ। र जब तपाईँ हराउनुहुन्छ भने त्यतिखेर झन् थाहा पाउनुहुन्छ। जुनसुकै बाटोबाट गए पनि पुग्ने भएदेखि हामी कहिले पनि कसैलाई पनि सोध्नै पर्दैन। मैले आज पनि के गर्नु पर्यो, हामीले रोकेर एकजना मान्छेलाई सोध्नु परेको थियो। हामी स्यान्डी के पार्क यो स्यान्डी पार्क होइन, जो Sandy park, Sandy point park, यो स्यान्डी पोइन्ट पार्क यत्रो ठुलो पार्क हामीले भेटाउन सकेनौँ होइन। कहाँ जाने भनेर सोद्धाखेरि त्यो मान्छेले त्यो गएकै बाटो सिधा जाऊ, यो बाटो नसिद्धिएसम्म जाऊ, त्यहीँ पुग्छ भनेपछि भल्ल ढुक्क भयो। सायद तपाईँहरूलाई पनि धेरैजनाले त्यस्तो भयो होला आज होइन। अनि यो हराएको पनि एक प्रकारले फाइदा जस्तो लाग्यो मलाई आज यहाँ भन्न पाएँ। भन्न खोजेको मतलब चाहिँ जो जो मानिस हराएको छ उसलाई मात्रै थाहा हुन्छ कि ठिक ठाउँमा पुग्ने बाटो चाहिँ एउटा मात्रै हुन्छ। तपाईँ अब यहाँ आज नहराए पनि अरू अन्त कतै हराउनु भएको होला। यदि तपाईँ जब हराउनुहुन्छ त्यतिखेर थाहा पाउनुहुन्छ कि तपाईँले चाहिँ बाटो एउटा मात्रै छ भनेर। अनि तपाईँले चाहिँ होइन जुन पनि बाटो लियो भने हरेक तपाईँको टर्न चाहिँ के हुन्छ, रङ हुन्छ। जब हामी हराउँछौँ भनेदेखि जुनसुकै बाटो पनि नमिल्ने जस्तो भएर आउँछ।
अनि यो कन्टेक्स्टमा प्रभु येशू ख्रीष्टले भन्नुभएको चाहिँ के छ भनेदेखि म चाहिँ कहाँबाट आएको, म पिताको घरबाट आएको हुँ र यदि पिताको घरमा जाने हो भनेदेखि चाहिँ मबाट मात्रै। अब उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्ट साँच्चै परमेश्वरको पुत्र हुनुहुँदछ। उहाँ यो संसारमा आउनुभएको कुरा चाहिँ किन भनेदेखि उहाँले हामी सबै मानिस जातिलाई चाहिँ परमेश्वर पिता स्वर्गमा लानको निम्ति आउनुभएको र उहाँ आउनको निम्ति, उहाँले हामीलाई लानको निम्ति चाहिँ उहाँले के तिर्नु भएको छ, मूल्य तिर्नु भएको छ। उहाँले आफ्नै प्राण क्रुसमा त्याग्नुभयो र हाम्रो निम्ति मरिदिनु भयो। अनि म हिन्दू हुँदाखेरि अर्को एउटा प्रश्न चाहिँ के थियो भनेदेखि सबभन्दा पहिले मैले येशू ख्रीष्टलाई चिनेको पनि यो नैतिक शिक्षा किताबबाट नै हो। त्यहाँ चाहिँ बुद्धको चित्र थियो, यो हामी एसियाहरूको देउता भनेर बुद्धको चित्र, हिन्दूहरूको देउता भनेर कृष्ण कि महादेव कसको चित्र थियो बिर्सेँ होइन। तर क्रिस्चियन एउटा चाहिँ येशू ख्रीष्टको चित्र चाहिँ ब्ल्याक एन्ड व्हाइट, त्यतिखेर एकदम पुरानो समयमा, कति साल नभनौँ होला होइन, येशू ख्रीष्टको चित्र पनि थियो क्रुसमा झुन्डी राखेको। अनि मलाई चाहिँ साह्रै चित्त बुझ्यो, यो कस्तो दुःख पाइरहेको मान्छे, येशू ख्रीष्ट जस्तो बिचरा मान्छे मैले संसारमा कोही पनि देखाएको थिएन त्यतिखेरसम्म। अनि मैले चाहिँ मेरो बुवालाई सोधेको थिएँ, यो को मान्छे यस्तो दुःख पाइरहेको भने त यो अमेरिकनहरूको देउता हो भनेर भनेको थियो कि उहाँले सुरुमा उहाँको उत्तर चाहिँ। अनि छक्क पऱ्यो, कस्तो देउता माने बिचरा अमेरिकनहरू जस्तो लाग्थ्यो मलाई त्यतिखेर चाहिँ होइन, उनीहरूको देउतै त्यस्तो दुःख पाएको, अब बिचराहरू कस्तो होला भनेर। तर खासमा चाहिँ पछि बुझ्दाखेरि चाहिँ के रहेछ भनेदेखि प्रभु येशू ख्रीष्टले त्यो दुःख कष्ट भोग्नु भएको चाहिँ हाम्रो खातिर रहेछ। यदि उहाँ नमर्नु भएको भएदेखि हामी मर्नु पर्थ्यो। प्रभु येशू ख्रीष्ट खास मर्नुपर्ने थिएन, तर संसारको पापी मानिसहरूको निम्ति उहाँ के हुनुभयो, मर्नुभयो। अनि मैले चाहिँ सुरु सुरुमा मलाई विश्वास गर्न अलिक गाह्रो थियो। मैले चाहिँ धेरै तर्क वितर्कहरू गर्थेँ म होइन, र धेरै प्रश्नहरू सोध्थेँ। अनि के फरक छ त हाम्रो हिन्दू धर्म होइन र यो क्रिस्चियन धर्ममा? हिन्दू धर्ममा पनि त्यस्तो अब त्यति धेरै 33 कोटी देवी देवता भएको कम हो होइन, त्यस्तो छोडेर यो एउटा मात्रमा लाग्नु त अलिक भएन, त्यस्तो गरिब जस्तो हुन्छ होइन भन्ने जस्तो लाग्थ्यो। तर खास फरक हिन्दू धर्ममा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँले पाप पनि गर्न सक्नुहुन्छ, पुण्य पनि गर्न सक्नुहुन्छ। अनि हामीले जब पाप गर्छौँ भनेदेखि त्यो हाम्रो हिसाब किताब खाता हुन्छ। हिसाब खातामा हामीले पाप गरेको हिसाब पनि लेखिन्छ र धर्म गरेको हिसाब पनि लेखिन्छ। अनि लास्टमा मरिसकेपछि चाहिँ के हुन्छ भने त्यो हिसाब क्यालकुलेसन गरिन्छ र क्यालकुलेसन गर्दाखेरि हाम्रो पाप धेरै भयो भनेदेखि चाहिँ नर्कमा जानुपर्ने हुन्छ, हाम्रो धर्म धेरै भयो भनेदेखि चाहिँ के हुन्छ, स्वर्ग जानु पाउने हुन्छ। र कुनै पनि हिन्दू मानिसलाई चाहिँ थाहा छैन उसको चाहिँ पाप धेरै छ कि धर्म धेरै छ भनेर। र हरेक पल्ट चाहिँ के कोसिस गर्नुपर्छ भनेदेखि अलिकति धर्म बढी होस् भनेर हामीले पुण्य गरिराख्नुपर्ने हुन्छ, अलिकति धर्म कमाउँ भनेर दान दिइराख्नुपर्ने हुन्छ, अलिकति स्वर्ग जान पाऊँ भनेर चाहिँ के गर्नु परिरहेको हुन्छ, केही गरिराख्नु परेको हुन्छ। र तैपनि के हुन्छ, लास्टमा मर्ने बेलामा सबैले राम भन राम भन, ल मर्न लाग्यो तिमीहरू नत्र हुँदैन भनेर त्यतिखेर लास्ट स्टेजसम्म पनि के हुन्छ भनेदेखि निश्चय हुँदैन। अनि सधैँ भित्र मनमा चाहिँ एक किसिमको डर हुन्छ, ल अब हामी हरेक मानिस यहाँ जन्मेपछि के छ, मर्नै पर्छ, मरेपछि कि स्वर्ग जान्छ कि नर्क जान्छ, यो चाहिँ पक्का हो। हामी प्रायः नेपालबाट आएको हिन्दू ब्याकग्राउन्डबाट आएको मान्छेलाई यसमा धेरै शङ्का लाग्दैन। यहाँ अमेरिकामा हो भनेदेखि कतिजना मान्छे विश्वास गर्दैन, तर हामीलाई थाहा छ होइन। तर इसाई विश्वासमा चाहिँ फरक के रहेछ भनेदेखि बाइबलले चाहिँ के भन्छ भनेदेखि मानिस सबैजना पापी छ, कुनै पनि मानिसले आफ्नै धर्म कर्म गरेर चाहिँ स्वर्ग जान सक्दैन। ल ठिक छ, तिम्रो हिसाब अनुसार ल गर्ने हो भने गर भनेर प्रभु येशूले पनि हेर्नुभयो भनेदेखि चाहिँ हाम्रो धर्मभन्दा पाप सधैँ नै धेरै हुन्छ। बाइबलले के भन्छ भनेदेखि मानिसको हृदय चाहिँ सबैभन्दा करप्ट, भ्रष्ट चाहिँ हुन्छ भनेर भनेको छ। नपत्याएदेखि तपाईँले आफ्नै हृदयलाई झाँकेर हेर्नुहोस्, मानिसको हृदय सबैभन्दा भ्रष्ट हुन्छ। हामीलाई राम्रो गर्नुपर्छ भन्ने थाहा छ, हामीलाई असल हुन मन लाग्छ, तर भित्र हाम्रो हृदयमा चाहिँ हामी खराब छौँ। र त्यो कारणले गर्दाखेरि हाम्रो यो भित्र हामीले सधैँ आफूले आफूले चाहिँ के भनिराखेका हुन्छौँ भने ओहो हात्तेरिका आज पनि भएन, अलिकति राम्रो हुन्छु भने गर्न सकेन, यो राम्रो गर्छु भने भन्न सकिनँ, म त यस्तै रहेछ, अब के गर्ने, यस्तै भयो, यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी भन्नेमा पुग्छौँ हामी खास चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भनेदेखि, हेर अब तिमीहरूले चाहिँ के छ, पाप र धर्मको कुरा छोडिदियो, मलाई विश्वास गर्यो भनेदेखि तिमीहरूको सबै पापहरू चाहिँ क्षमा पाउनेछौ भनेर उहाँले भन्नुभएको छ। एउटै फरक अरू सबै धर्महरू र क्रिस्चियन धर्ममा चाहिँ के हो भनेदेखि क्रिस्चियन धर्म एउटामा मात्रै हो जुन ठाउँमा चाहिँ के छ, येशू ख्रीष्टले चाहिँ क्षमा गर्नुहुन्छ। हाम्रो पापको क्षमा चाहिँ येशू ख्रीष्टमा मात्रै छ। हाम्रो पापको क्षमा उहाँले के भन्नुभएको छ भनेदेखि सबैजना नै पापी हो, कसैले पनि यदि धर्मकर्मको हिसाब गर्ने हो भने कोही पनि स्वर्ग जान सक्दैन। येशू ख्रीष्ट मर्नु परेको कारण पनि त्यो हो। आज हाम्रो सामुन्ने चाहिँ हामीले जुन बाटो पनि लिन सक्छौँ होइन, एक प्रकारले भन्ने हो भनेदेखि धेरै बाटो छ जस्तो लाग्छ, एक कतिपल्ट हो जस्तो पनि लाग्छ, तर वास्तवमा आजको हाम्रो उदाहरण दिएको जस्तै नै साँच्चै नै परमेश्वरकोमा जाने हो भनेदेखि चाहिँ बाटो एउटा मात्रै छ। किन भनेदेखि क्षमाको बाटो एउटा मात्रै छ। हिन्दू धर्ममा बाटो पनि हामी कोसिस त गर्न सक्छौँ, कोसिस गर्न सक्छौँ, तर लास्टमा के हुन्छ भनेदेखि सफल हुन चाहिँ गाह्रो छ, असम्भव छ बाइबल अनुसार छ। हरेक धर्मले राम्रै कुरा सिकाउँछ होइन, कुनै पनि धर्मले नराम्रो कुरा सिकाउँदैन। तर के छ भनेदेखि कुरा राम्रो र नराम्रोको कुरा होइन, कुरा चाहिँ हामीले मुक्ति पाउने र नपाउनेको कुरा हो। त्यसकारण यहाँ येशू ख्रीष्टले चाहिँ भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ भनेर उहाँले भन्नुभएको कुरा चाहिँ त्यो हो। अब अघि मैले भने उहाँ यसो हेर्दा कस्तो आफैलाई भनेको भन्दाखेरि मैले फोनमा दुई तिनजनालाई आज ल मलाई सोध्नुहोस् है हरायो भने चाहिँ भन्नु पऱ्यो। यदि तपाईँलाई बाटो थाहा छ भनेदेखि तपाईँले चाहिँ के भन्नुपर्छ, ल मलाई सोध भनेर। यहाँनिर पुलिस गार्डहरू पनि बसिरहेको छ, तिमीहरू हरायो भने मलाई भन, मलाई थाहा छ भनेर भन्ने हुन्छ। अब कुनै व्यक्तिलाई थाहा छ र उसलाई को मान्छे हराउँछ भन्ने थाहा छ भनेदेखि उसले चाहिँ मलाई सोध म बाटो बताइदिन्छु भन्ने मान्छेले हामीले घमण्डी मान्छे भन्न मिल्दैन होइन। उसले चाहिँ किन भन्या भनेदेखि किन धेरै मानिसहरू हराइराखेको छन् र हराइराखेको मानिसहरू परमेश्वर पिताकोमा जान सकोस् भनेर प्रभु येशू ख्रीष्टले बाटो, सत्य र जीवन म नै हुँ भनेको चाहिँ किन भनेदेखि उहाँले त्यसो नभन्नु भएदेखि हामी सधैँ त्यो के छ जिपिएसले रङ एड्रेसमा लगाए जस्तो हराइरहेको हुन्छ, स्वर्ग यो हो कि भनेर हुन्छ, त्यो पनि होइन, र यहाँ पुग्छ कि भने त्यो पनि होइन। हामी हराइराख्ने भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन भनेर उहाँले भन्नुभयो। यदि हामीले विश्वास गऱ्यौँ भनेदेखि चाहिँ, अनि यो चाहिँ एउटा अर्को फरक चाहिँ के लाग्यो भनेदेखि इसाई धर्म चाहिँ धर्म होइन, खास चाहिँ सुरुमा चाहिँ धर्म जस्तो लाग्छ, तर पछि थाहा पाउनुहुनेछ यो चाहिँ धर्म होइन, यो चाहिँ एउटा सम्बन्ध हो। हामीले चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि उहाँलाई चाहिँ व्यक्तिगत रूपले चिन्न सक्छौँ। एउटा उदाहरण चाहिँ एकजना निकी गम्बेल भन्ने व्यक्तिले के दिएको थियो भनेदेखि परमेश्वरलाई हामीले चिन्दाखेरि चाहिँ कतिजना मान्छेको बारेमा हामीले चिनेको छ भन्ने जस्तो हुन्छ। जस्तै हामीले ओबामालाई चिनेको छ होइन, बाराक ओबामा, ऊ चाहिँ अमेरिकाको राष्ट्रपति हो भनेर हामीले किताबमा पढेर गोर्खापत्रमा पढेर थाहा पाइरहेछौँ उसको बारेमा। त्यसलाई चिनेको भन्न मिल्दैन। हामी अङ्ग्रेजीमा चाहिँ we know about him भन्छ, हामीले उसको बारेमा थाहा छ, तर उसलाई we don't know him, किनभने हामीले व्यक्तिगत रूपमा चिनेको छैन। अब विचार गर्नुहोस्, तपाईँको विवाह हुन लागेको छ होइन, हुन त प्रायःको भइसक्यो होला, तैपनि एकछिन विचार गर्दा के भयो, विवाह हुन लागेको छ, तपाईँको चाहिँ एरेन्ज, नेपाली स्टाइलले एरेन्ज म्यारिज हुन लागेको छ होइन। अनि एरेन्ज म्यारिज हुन लाग्दाखेरि चाहिँ तपाईँले चाहिँ एकजना त्यो जुनले तपाईँलाई श्रीमान अथवा श्रीमती मिलाइदिने उसले चाहिँ एउटा किताब लिएर आउँछ, ल तिम्रो हुनेवाला श्रीमानको बारेमा लेखेको किताब यो हो भनेर चाहिँ भनेको छ। फर्स्ट च्याप्टरमा चाहिँ उसलाई मनपर्ने कुराहरू होइन, दोस्रो च्याप्टरमा चाहिँ छ उसलाई मन नपर्ने कुराहरू होइन, तेस्रो नम्बरमा ऊ चाहिँ एकदम उसले के के कुरामा सिपालु छ, चौथो अध्यायमा चाहिँ उसलाई कुन कुन बेला रिस उठ्छ भन्ने छ होइन, पाँचौँ अध्यायमा चाहिँ उसको चाहिँ एक्स्ट्रा हब्बीहरू के के हो, अनि अन्तिम कन्क्लुजनमा उसको कमजोरीहरू के के हो भनेर यो 6वटा च्याप्टरहरू किताब दियो अरे। ल अनि त्यो किताब पढ्दाखेरि तपाईँले त्यो हुनेवाला श्रीमान अथवा भनौँ श्रीमतीको बारेमा कति थाहा पाउनुहुन्छ, ओहो यसलाई यो मनपर्ने यो छ, उसको स्किल यो रहेछ, उसको चाहिँ सबैको बारेमा तपाईँको टाउकोमा चाहिँ के हुन्छ, अलिकति इन्फर्मेसन हुन्छ, ए यस्तो रहेछ भनेर। तर जब भेट्नुहुन्छ भनेदेखि के हुन्छ, तपाईँले चिन्या हुँदैन, ए मैले तपाईँको बारेमा चाहिँ थाहा छ भन्ने हुन्छ।
तर विवाह गरिसकेको 10 वर्षपछि चाहिँ तपाईँले त्यो किताब पढेको भने कति फरक, छुट्टै प्रकारले थाहा पाउनुहुन्छ। त्यो किताबी नलेज र 10 वर्षसँगै बसेर बिताइसकेपछि जति नजिकबाट चिन्नुहुन्छ नि, त्यो चाहिँ धेरै फरक हो। प्रभु येशू ख्रीष्टमा विश्वास गरिसकेपछि तपाईँले येशू ख्रीष्टलाई त्यो किताबमा चिनेको जस्तो होइन, व्यक्तिगत तपाईँको आफ्नै परिवारको व्यक्तिलाई चिनेको जसरी चिन्नुहुन्छ। हामीले प्रार्थना गर्ने भने चाहिँ कुरा गर्ने हो। प्रभु येशू ख्रीष्ट एउटा एकदमै अरू धर्महरूभन्दा फरक चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टसँग तपाईँले व्यक्तिगत सम्बन्ध राख्न सक्नुहुन्छ। तपाईँसँग बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ। तपाईँले बिहान उठ्दाखेरि प्रभु यस्तो भयो भनेर आफ्नो मनको कुरा राख्न सक्नुहुन्छ, उहाँले जवाफ दिनुहुन्छ। तपाईँले सधैँ एकदमै राम्रो राम्रो कुरा सबै जहाँ गए पनि चिठा पर्ने हिसाबले त गर्नुहुन्न उहाँले, तर तपाईँको सुखमा, तपाईँको दुःखमा तपाईँ एकदम निराश हुँदाखेरि उहाँले तपाईँलाई चाहिँ एकदमै सान्त्वना दिनुहुन्छ। यो चाहिँ ग्यारेन्टी साथ तपाईँलाई आएर हेर्नुहोस्। येशू ख्रीष्टले भन्नुभएको छ, मलाई चाखेर हेर, होइन? मलाई जब तिमी, मेरो जुवा चाहिँ एकदम हलुङ्गो छ, यस सबै मेहनत गर्ने र बोझले लादिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु भनेर उहाँले चाहिँ भन्नुहुन्छ। आज संसारका सबै मानिसहरू कुन बाटो गएदेखि ठिक हो, के चाहिँ कुरा सत्य हो, के चाहिँ कुरामा जीवन छ भनेर खोजिरहेको छ। अनि यो खोजिरहेको मानिसहरूलाई चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ। जो व्यक्तिले येशू ख्रीष्टलाई चिनेको छ उसलाई कुन बाटोमा हिँड्नुपर्छ भन्ने थाहा छ। जो व्यक्तिले येशू ख्रीष्टलाई चिनेको छ उसले चाहिँ के सत्य हो भनेर थाहा छ। जो व्यक्तिले येशू ख्रीष्टलाई चिनेको छ उसले चाहिँ जीवन के हो भन्ने कुराहरू चाहिँ थाहा छ। ल हुन्छ, यति नै हो आजको पिकनिकलाई चाहिँ यति नै राखौँ होला है, पिकनिकलाई होइन, वचनलाई यति नै राखौँ। र प्रभु येशू ख्रीष्टको यो चुनौती जुन उहाँले चेलाहरूलाई भन्नुभयो, म आज तपाईँहरूको बिचमा पनि राख्न चाहँदछु। किनभनेदेखि प्रभु येशू ख्रीष्टलाई चिन्नु बाहेक उहाँलाई चिन्नु जसो राम्रो र असल कुराहरू के पनि छैन। र तपाईँले एकैचोटि विश्वास गर्नु पनि पर्दैन, पहिला जाँचेर हेर्नुहोस् येशू ख्रीष्ट साँचो परमेश्वर हो कि होइन त। उहाँले भन्नु त भयो ल बाटो, सत्य र जीवन म हुँ भनेर। तपाईँले चर्चमा आउन साथ विश्वास गर्नु पर्दैन, तर तपाईँले व्यक्तिगत रूपमा उहाँलाई जाँचेर हेर्न सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ, हे परमेश्वर तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँले मलाई 100% नै हो भनेर मेरो दिमागमा ग्यारेन्टी नदिएसम्म म विश्वास गर्दिनँ भन्ने पनि ठिक छ। प्रभु येशू ख्रीष्ट साँचो हुनुहुन्छ भनेदेखि उहाँ त्यो गर्न सक्नुहुन्छ र उहाँले गर्नुहुन्छ। र यो चाहिँ के हो, ग्यारेन्टी साथ म तपाईँलाई चाहिँ भन्न सक्छु। मैले एक दिन पनि के छ धेरै प्रश्न गरेका थिएँ र प्रभु येशू ख्रीष्टले चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि मलाई यो धर्मकर्म त्यति विश्वास लाग्दैन थियो कि, तर जब हाम्रो सत्यसँग इन्काउन्टर हुन्छ, जब हाम्रो साँचो कुरासँग हाम्रो एकदम आम्ने सामने हुन्छ भनेदेखि हामीले चाहिँ नो भन्न सक्दैनौँ। जब हामीले सत्य कुरा बुझ्छौँ, हाम्रो आँखा खोलेको जस्तो हुन्छ भनेदेखि हामीले यो पो रहेछ, अहिलेसम्म गएको बाटो चाहिँ गलत रहेछ भन्ने कुरा हामीले थाहा पाएको हुन्छ। त्यसकारण तपाईँहरूको निम्ति आज यो पिकनिक सायद एउटा बहाना हुनसक्छ साँचो परमेश्वरलाई चिन्ने। आउनुहोस् हामी प्रार्थना गरौँ।